यात्रा जाँदा हुन्छ या फ्लाइटमा हुन्छ, हवाईजहाजमाथि पनि हुन्छ, या समुद्रको यात्रा जाँदाखेरि होस्, या जुन जग्गा पुगे पनि अब म ध्यान मनन गर्छु, बसी बसी भए पनि जस्तो प्रकारले भए पनि आफूलाई बचाउने काम गर्छु भन्नेले सबैले या बिरामीहरूले पनि सर्वप्रथम के गर्नु पर्यो भन्दाखेरि ध्यान सफल हुनको लागि गरे जति उपकार हुनको लागि सर्वप्रथम शील लिन पर्यो। या आफै पञ्चशील जान्नेको छ भने फ्लाइटमाथि लिँदा पनि हुन्छ, या म यो कति 2-3 दिन यात्रा हो, फ्लाइटमाथि भए पनि अष्टशील बस्छु भने पनि आफूले भन्न जान्ने छ भने अष्टशील फ्लाइटमाथि पनि लिँदा पनि हुन्छ। बोधिसत्वहरूले यात्रा जाँदाखेरि समुद्रको यात्रा जाँदा पनि जहाज डुब्न थाल्यो र पनि अष्टशील धारण गरेर बस्नुहुन्थ्यो। शील छ भने आफूलाई एउटा ठुलो सहारा भइराखेको हुन्छ, ठुलो आधार। सबै कुशल पुण्यहरूको फाउन्डेसन जग नै शील हो। सर्वप्रथम जसले पनि बिमारी होस् जोसुकै होस्, आफूले लिन जान्दिनँ भने अहिले त सजिलो छ, फोनबाट लिँदा पनि हुन्छ। फोनमा मागा तिला भनेर लेखिदिनु फट्टै आइहाल्छन् भिडियोहरू। पञ्चशील नेपालीमा पनि पञ्चशील लेखिदिनु भिडियो फाइलहरू आउँछन्। या नजाने पनि त्यसरी लिँदा पनि हुन्छ। या आफूको छेउछाउमा धर्ममित्रहरू छन्, उहाँले जान्नुभएछ भने मैले पञ्चशील लिने इच्छा छ भनेर लिँदा पनि हुन्छ। अस्ति 700 यात्रीहरू जहाजमा चढेर समुद्रको बिचमा पुग्दा जहाज डुब्दा पनि नआत्तिने एकजना व्यक्तिलाई देखेर उहाँले शील दिनुभएको 700 सबैलाई, 700 नै सबै त्यो शीलको प्रभावले स्वर्ग पुगेका हुन्। यदि शील पालन नगर्न पाएको भए ती 700 भने त 1 लाख मृत्यु हुँदा एकजना सुगति पुग्दैन। शीलको प्रभावले उहाँ सबै स्वर्गमा पुगेर रमाएका थिए। त्यही भएर सर्वप्रथम कुशल पुण्य जे पुण्य होस्, पुण्यहरूको सुरुवात केबाट हुन्छ भन्दा शीलबाट। पुतुके आलु साबाले
तिला।
अब स्कुलमा त पढ्दाखेरि पहिला केजीबाट हुन्छ कि या कुङ्गेदानबाट हुन्छ कि त्यहाँबाट सुरु गर्ने हो नि। हो त्यस्तै पुण्यहरूको सबभन्दा सुरु शीलबाट हुन्छ। या भोजन दान गर्ने हो भने पहिला शील हुनुपर्छ। सुन नुहाउने गर्ने पनि शील हुनुपर्छ। भगवान्लाई भोजन अर्पण गर्छु भने शील हुनुपर्छ, पहिल्यै लिइराखेको हुनुपर्छ। या शुद्ध छ भने लिन पर्न। अहिले योगीहरूले शील लिनुभयो, शील शुद्ध भयो, सबैको पञ्चशील शुद्ध छ। त्यहाँबाट त्यहाँपछि के गर्ने त भन्दाखेरि अब ध्यान गर्छु 1 घन्टा जति या 45 मिनट राम्रो कोसिसले गर्छु भन्ने पनि पुब्बकिच्छ, 5 प्रकारका पुब्बकिच्छ। ध्यानमा बस्दै अगाडि गर्नुपर्ने काम 5 प्रकारको गर्नु पर्यो। किन आफूलाई कसैको डर हुँदैन, कसैको भय हुँदैन, कसैको पनि अन्तराय हुँदैन। त्यसकारण ती पञ्च पुब्बकिच्छ गर्नु पर्यो ध्यान बस्दाखेरि। र आफूले जान्दिनँ भने पनि जान्ने व्यक्तिले दिँदा पनि हुन्छ, यहाँ कागजमा हेरेर दिँदा पनि हुन्छ। र अहिले पुब्बकिच्छ, पञ्च पुब्बकिच्छ लिने। भन्ते शिष्यहरूको
भन्ते शिष्यहरूको
नाम रूप पञ्चखण्डलाई
नाम रूप पञ्चखण्डलाई बुद्ध रत्न, धर्म रत्न, संघ रत्न, त्रिरत्न र
बुद्ध रत्न, धर्म रत्न, संघ रत्न, त्रिरत्न र गुरु आचार्यहरूमा
गुरु आचार्यहरूमा अर्पण गर्दछौँ।
अर्पण गर्दछौँ। भन्ते शिष्यहरूले अनमतक संसारदेखि
भन्ते शिष्यहरूले अनमतक संसारदेखि आजसम्म
आजसम्म बुद्ध रत्न, आचार्य,
गुरु आचार्य,
आर्य पुद्गलहरू र
आर्य पुद्गलहरू र
10 उपकारीहरूमा,
10 उपकारीहरूमा,
खेम्बुन्जी सेवाहरूमा,
खेम्बुन्जी सेवाहरूमा, कायकर्म, वचन कर्म, मनोकर्म आदि
कायकर्म, वचन कर्म, मनोकर्म आदि, तीन कर्महरूमध्ये
तीन कर्महरूमध्ये कुनै कर्मले अज्ञानवश भई कुनै गल्ती कसुर
कुनै कर्मले अज्ञानवश भई कुनै गल्ती कसुर गरिएको भए पनि
गरिएको भए पनि
ती सबै कसुरहरूबाट
ती सबै कसुरहरूबाट
सुविमुक्त हुनका लागि
सुविमुक्त हुनका लागि प्रथम, द्वितीय, तृतीय, एक बार, दुई बार, तीन बारसम्म बुद्धरत्न, धर्मरत्न, सङ्घरत्न, त्रिरत्नहरूमा
प्रथम, द्वितीय, तृतीय, एक बार, दुई बार, तीन बारसम्म बुद्धरत्न, धर्मरत्न, सङ्घरत्न, त्रिरत्नहरूमा क्षमायाचना गर्दै
क्षमायाचना गर्दै
वन्दना गर्दछौँ भन्ते।
वन्दना गर्दछौँ भन्ते।
यो विहारमा भएका
यो विहारमा भएका
सबै सत्व प्राणीहरू
सबै सत्व प्राणीहरू
सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्।
सुखी रहून्, शान्ति रहून्, निरोगी रहून्।
यो ग्राममा भएका
यो ग्राममा भएका
सबै सत्व प्राणीहरू
सबै सत्व प्राणीहरू
सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्।
सुखी रहून्, शान्ति रहून्, निरोगी रहून्।
यो नगरमा भएका
यो नगरमा भएका
सबै सत्व प्राणीहरू
सबै सत्व प्राणीहरू
सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्।
सुखी रहून्, शान्ति रहून्, निरोगी रहून्।
यो देशमा भएका
यो देशमा भएका
सबै सत्व प्राणीहरू
सबै सत्व प्राणीहरू
सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्।
सुखी रहून्, शान्ति रहून्, निरोगी रहून्।
यो संसारमा भएका
यो संसारमा भएका
सबै सत्व प्राणीहरू
सबै सत्व प्राणीहरू
सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्।
सुखी रहून्, शान्ति रहून्, निरोगी रहून्।
यो चक्रवालमा भएका
यो चक्रवालमा भएका
सबै सत्व प्राणीहरू
सबै सत्व प्राणीहरू
सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्।
सुखी रहून्, शान्ति रहून्, निरोगी रहून्।
अनन्त चक्रवालमा भएका
अनन्त चक्रवालमा भएका
सबै सत्व प्राणीहरू
सबै सत्व प्राणीहरू
सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्।
सुखी रहून्, शान्ति रहून्, निरोगी रहून्।
शासनको काम गर्न
शासनको काम गर्न
सधैँभरि अगाडि बढिरहन्।
सधैँभरि अगाडि बढिरहून्।
म अवश्य मर्नुपर्छ,
म अवश्य मर्नुपर्छ,
समय मात्र बाँकी छ।
समय मात्र बाँकी छ।
समय छँदैमा
समय छँदैमा
ध्यान गर्नु पर्दछ।
ध्यान गर्नुपर्दछ।
म अवश्य मर्नुपर्छ,
म अवश्य मर्नुपर्छ,
समय मात्र बाँकी छ।
समय मात्र बाँकी छ।
समय छँदैमा ध्यान गर्नु पर्दछ।
समय छँदैमा ध्यान गर्नुपर्दछ।
म अवश्य मर्नुपर्छ,
म अवश्य मर्नुपर्छ,
समय मात्र बाँकी छ।
समय मात्र बाँकी छ।
समय छँदैमा ध्यान गर्नु पर्दछ।
समय छँदैमा ध्यान गर्नुपर्दछ।
कम्मठानं मे भन्ते देथ संसार वट्ट दुःखतो मोचनत्थाय मे भन्ते शिष्यहरूमा संसार वट्ट दुःखतो संसारको दुःख चक्रबाट
कर्मठान मे भन्ते देह संसार वट दुःखतो मोचनताय मे भन्ते शिष्यहरूमा संसार वट दुःखतो संसारको दुःख चक्रबाट मोचनताय
मोचनत्थाय छुटकारा हुनको निम्ति
छुटकारा हुनको निम्ति कर्मठान
कम्मठानं अति उत्तम भएको
अति उत्तम भएको
निर्वाण प्राप्त हुने
निर्वाण प्राप्त हुने वासना कर्मस्थानलाई देथ
देथ शिष्यहरूमा दया करुणा राखी
शिष्यहरूमा दया करुणा राखी
प्रदान गरी बक्सियोस् भन्ते।
प्रदान गरी बस्योस् भन्ते। साधु साधु साधु।
र अब ध्यान बस्ने समय भएको हुनाले भगवान्ले ध्यान बस्ने व्यक्तिले पहिला महासतिपट्ठान सूत्रमा अरण्यगतो वा रुखमूलगतो वा शून्यागारगतो अरे सफर जाँदा या यात्रा जाँदा रास्तामा हुन्छ, बस्ने हो भने वन जङ्गल या ठुला ठुला वृक्षको मुनि शीतल जग्गा, त्यस्तो जग्गा या सुनसान भएको जग्गा, हल्ला नभएको जग्गा, धेरै आवाजहरू नभएको जग्गा, बाजाहरू धेरै खोलेको जग्गाहरू तर्केर त्योबाट टाढा भएर सुनसान भएको जग्गा पहिला खोज्नु अरे। अनि के गर्ने त भन्दाखेरि निषिदति पलङ्कम आभुजित्वा पलेटी कसेर बस्ने अरे। पलेटी मार्न हुँदैन, स्वास्थ्य राम्रो छैन भने पनि चिन्ता नमान्नु। ध्यान भनेको विशेष गरी मनको काम हो। आफूले कुर्सी लिएर बस्दा पनि हुन्छ या उठ्नै सकिन्न भने बिस्तारामा लडी लडी भए पनि ध्यान भावना गर्न सकिन्छ। स्वास्थ्य राम्रो भएकाले पलेटी मारेर उजुङकाय प्रणिधाय कम्मरलाई सिधा बनाउने अरे, शरीरलाई सिधा, टाउको पनि सिधा, सिधा भयो भएन दाहिने बायाँको कुम हेर्ने पनि थाहा भइहाल्छ। त्यहाँबाट आँखा आस्तेले बन्द गरिदिने अरे, जोडले होइन, जोडले बन्द गर्ने पनि आँसु आउँछन्, पोल्छ। त्यहाँबाट बाहिरका किरा भुसुनाहरू नपसुन् भनेर ओठलाई टप्प आस्तेले बन्द गर्ने। त्यहाँबाट कोसिस गर्न बस्यो, आफ्नो उद्देश्य राम्रो छ भने एउटा मार्ग मिलिहाल्छ। किन बसेको भन्दाखेरि अनेकौं जन्मदेखि पछि लागिरहेका लोभ, द्वेष, मोह आदि गरिएका क्लेशहरूले गरिएका कर्महरू, दुष्कर्महरू, दुष्चरित्र कर्महरू, नराम्रा कर्म, पाप कर्महरू पछि लागिरहेका छन्। यी अकुशल कर्मले फल नदिँदै म यिनलाई क्षीण गर्छु भनेर कोसिस गर्ने पनि सम्मावायामो अरे एउटा मार्ग सुरुवात भयो। अनि पछि फेरि लोभ दोष मोह, लोभ द्वेष मोह नहुनको लागि पनि कोसिस गर्ने भएको हुनाले राम्रो कोसिस अरे सम्मावायामो। लोभ हुन दिन्न, दोष हुन दिन्न, होसमा बस्छु, मोह हुन दिन्न भनेर होसमा बस्यो भने पछि अकुशल हुन नदिकन बसेको हुनाले राम्रो कोसिस सम्मावायामो एउटा मार्ग मिलिगयो। आठवटा कुरा भए पनि आफ्नो नरकको ढोका बन्द हुन्छ। अनि कहिले पनि सपना पनि नदेखेको हो त्यस्तो प्रकारको ज्ञान या कुशल नभएको कुशलहरू हुनको लागि पनि कोसिस गरिन्छ। मफे कुदुरी फे आउने आठो नेरा। त्यो कुशल के हो त भन्दाखेरि विपश्यनाको कुशल मार्ग ज्ञान फल ज्ञानको कुशल कहिले कुनै जन्म पनि सपनामा पनि मिलेको थिएन। ती कुशलहरू हुनको लागि पनि प्रयास गरेको, भइसकेका कुशलहरू पनि अझ वृद्धि हुँदै बढाउँदै गर्नको लागि पनि कोसिस गरेको। सम्मा वायामो राम्रो कोसिस हो। अनि एउटा मार्ग त मिलिगयो, अष्टाङ्गिक मार्गमा एउटा मार्ग मिल्यो। अनि सम्मा सती, अब होसलाई, पहिला चाहिँ होस हुने थिएन, कता कताको सोचाइ, वितर्कहरू, चिन्तनहरू, अनेक प्रकारको सोचाइ मात्र भइरहेको थियो। घर गृह विषय, परिवार विषय, काम कारबार विषय सोचाइहरू भइरहेको थियो। अब त्यो सोचाइलाई सोचाइ हुन नदिने, होसलाई ठाउँ दिने, एकै ठाउँमा होसलाई राख्ने। कहाँ राख्नु त भन्दाखेरि भगवान्ले सो सतो अस्स सती सतो अपस्स सती अरे। नाकाको प्वालबाट सास भित्र गइरहेछ भने सास भित्र गइरहेछ भनेर जान्दिने खालि। नाकाको प्वालबाट सास बाहिर आइरहेको छ भने बाहिर आइरहेको छ। सासभित्र पस्यो भने सासभित्र पस्यो भनेर जानिदिने मात्र, सास बाहिर निस्क्यो भने निस्क्यो भनेर जानिदिने मात्र। होसलाई नाकाको टुप्पा र माथिल्लो ओठको बिचमा भन्यो नि जुङ्गा पलाउने जग्गामा त्यहाँ होसलाई राखिदिने। भित्र पसेको सासलाई पनि जानिदिने, बाहिर निस्केको सासलाई पनि जानिदिने। होसमा बस्यो, सोचाइ मन हुन नदिने, एकै ठाउँमा जग्गा दिएको, मनलाई एकाग्रता मन्दिर बनाउन कोसिस गरेको। मन्दिरको अर्थ आउँछ मन स्थिर हुनु, मन्दिर हो। मनलाई स्थिर बनाउनु, चञ्चल मनलाई, मनलाई एकाग्रता हुने काम गरेको हो। श्वास प्रश्वास, श्वास प्रश्वास। भगवान्ले उपमा दिनुभएको छ एउटा नयाँ बाछोलाई, कहिले पनि बान्ने बानी छैन। अब बान्दाखेरि छटपटाउँछ, उफ्रिन्छ, घुम्छ, एकै जग्गा अडिँदैन, उफ्रेछ, घुमेछ, छटपटाएछ, तर रस्सी बेरिँदै आउँछ अरे, घुम्दैछ, घुम्दैछ, उफ्रिन्छ, छटपटाउँछ, घुम्छ, खम्बामा बाँधेको छ, उफ्रिँदा उफ्रिँदै, छटपटाउँदा छटपटाउँदै रस्सी छोटो हुँदै आएको छ। जब थाक्छ त्यही खम्बाको छेउमा बसेर सुत्छ अरे त्यहीँ। हो त्यस्तै यो चञ्चल मन पनि अनेकौँ जन्म स्थिर नै नभएको मन, एकाग्रता नै नभएको मन, चञ्चल भइरहेको मन, गोरु या गिठालाई दाउँदाखेरि छटपटाए जस्तै एकछिन त छटपटाए जस्तो गर्छ अरे। एकैछिन होसमा बस्नु पाएको छैन, सोचाइमा गइहाल्छ, कता कताको सोचाइ आउँछ आउँछ। तर प्रयास गर्नु अरे फेरि त्यही नाकाको टुप्पानिर डोराउनु होसलाई। प्रयास गर्दा गर्दै नयाँ योगीले गर्दा गर्दै होस राम्रो हुँदै गयो भने त सोचाइ मन घरिघरि भएको थाहा हुँदै जान्छ। होस राम्रो हुँदै गएको अरे। यो ध्यान सुरुवात गर्नेहरूलाई विशेष सुरुबाट नै भनिदिएको हो। पुराना योगीहरूले चाहिँ त आफूले गरिरहेको प्रकारले ज्ञान लगाउँदै गर्दा पनि हुन्छ। र त्यसरी दिन प्रतिदिन सक्ने भने त हिँड्दा बस्दा काम धन्दा धेरै छैन भने त्यही श्वास प्रश्वास श्वास प्रश्वासमा नै होस राख्दै हिँड्दै बस्दै उठ्दै त्यस्तो गर्ने चाँडै नै समाधि हुन्छ। र त्यसरी समाधिको काम गर्दा गर्दै मन बाहिरतिरको सोचाइ आए पनि सोचाइ मन भयो भनेर जानिदिनु, सोचाइ मन हो, म होइन, मेरो होइन। अब विपश्यना ध्यान भावना गर्ने योगीले पहिला दृष्टि शुद्ध गरेर बस्नु भनेको। दैठी ख्वाबी माखाङ पहिला मैले ध्यान गरेछु भने म भन्ने दृष्टिले दैठीले ध्यान गरेको हुनाले नयाँ योगीलाई दृष्टि शुद्ध हुन गाह्रो पर्छ। त्यही भएर बसेको यो शरीर चाहिँ म होइन, मेरो होइन। फोटा पनि देखेका हुन्छन् धेरैले, हड्डी 300वटा हड्डी, 300 हड्डीहरू बसेको, त्यो हड्डीको वरिपरि 900 मासुका टुक्रा टक्क खुनमा भिजाएर टालेको, 900 नसाले बेरेको, ठुलो बाक्लो छाला टक्क ढाक्यो, पातलो छालाले ढाक्यो, त्यसभित्र आँखाको कचडा, कानको कचडा, नाकको कचडा, सिगान, र्याल, थुक, पिप, दिसा, पिसाब, खका, कप बसेको घिनलाग्दो काम नलाग्ने हो, म होइन, मेरो होइन भनेर दृष्टि शुद्ध गर्दै जाँदा पनि समाधि चढ्दै जान्छ, दृष्टि पनि हट्दै जान्छ, गलत धारणा म भन्ने धारणा हट्दै जान्छ, म होइन, मेरो होइन, घिनलाग्दो काम नलाग्ने, आँखामा झलझल सोच्ने, 300वटा हड्डी, 900वटा मासु, 900वटा नसा, दिसा पिसाब, खुन पिप, खका, कप, र्याल, सिगान, यिनलाई सम्झी सम्झी म होइन बसेको घिनलाग्दो काम नलाग्ने। एक प्रकारले बस्नु भनेको नाम हो, बसेको रूप हो, म होइन, मेरो होइन, नाम रूप हो। आँखाको प्रसाद रूप रूप हो, कानको प्रसाद रूप रूप हो, नाकको प्रसाद रूप रूप हो, जिब्राको प्रसाद रूप रूप हो, काया प्रसाद रूप रूप हो, यो चार धातुले बनेको मुस्लो शरीर रूप हो, मन चाहिँ नाम हो, नाम रूप हो बसेको। म होइन, मेरो होइन भन्दै दैठी खुवारे गर्दै बस्ने पनि समाधि पनि चढ्दै जान्छ, गलत धारणा पनि हट्दै जान्छ। नाम रूप हो बसेको। बस्दाखेरि राखिदिउँ कानमा सुन्ने मन भयो भने कानको प्रसाद रूप र बाहिरको शब्द रूप हो, सुन्ने मन नाम हो, नाम रूप हो, म होइन, मेरो होइन। सोचाइ मन भयो भने हेर्दिया वस्तु नलौँ रूप हो, सोचाइ मन नाम हो, नाम रूप हो बसेको, म होइन, मेरो होइन। चिला पनि चिलाको रूप हो, चिला भनेर जानेको नाम हो, नाम रूप हो। दुख्यो भने दुखेको रूप हो, दुख्यो भनेर जानेको नाम हो, नाम रूप त्यही उत्पत्ति भएछ, त्यही विनाश भयो, नाम रूप हो, म होइन, मेरो होइन भनेर मनन गर्दै जाने। विपश्यना ज्ञानको पहिलो ज्ञान नाम रूप परिच्छेद ज्ञान, नाम रूपलाई राम्रो छुट्याएर जानेको ज्ञान। जे जे उत्पत्ति भएछ म होइन, मेरो होइन, नाम रूप हो या पञ्चखण्ड हो, एकैचोटि उत्पत्ति हुन्छ, एकैचोटि विनाश हुन्छ। समाधिको काम गर्दा गर्दै सोचाइ मन भयो भने पञ्चखण्ड उत्पन्न भएको नाम रूप हो, म होइन, मेरो होइन। समाधि भइसकेका योगीहरू, पुराना योगीहरूले चाहिँ सोचाइ मन भयो भने सोचाइ मन भएको पनि जान्दिने, तर छ कि छैन विचार गरिदिने। सोचाइ मन यहाँ राखिदिउँ, घरतिरको सोचाइ भयो भने सोचाइ भयो तर छ कि छैन विचार गरिदिइहाल्ने। ए अघि सोचाइ भइरहेको थियो, चट्टै छिन्यो, छ।
छैन भन्ने ज्ञान हुनुपर्छ। अघि थियो, अहिले छैन। यो जादु बताए जस्तो एउटाले डब्बाले ढाकेर पहिला त बताएको थियो के छ भनेर, खोल्दा केही पनि छैन, छक्कै परे जस्तो। अहिले मन उत्पन्न भएको थियो, छ कि छैन विचार गर्दा, छ कि छैन विचार गरेको पछिको मनले हेर्दा आगेको बिग्रिसक्यो, कहाँ पुग्यो पुग्यो, बिजुली चम्केछ गर्दै गुड्दै हेर्दा छैन। बिजुली आकाशे उपजन्ती वयन्ती च, आकाशमा बिजुली चम्के जस्तो यो पञ्चखण्ड नाम रूपिनी उपजन्ती वयन्ती च, उत्पन्न पनि हुन्छ, नष्ट पनि भइहाल्छ। हो, त्यो उत्पन्न भएर नष्ट भएकोलाई जानिदिनु विपश्यना ज्ञान हो। भगवान्ले 4 असङ्ख्य 1 लाख कल्प धेरै दुःख कष्ट गरेर पारमिता पूर्ण गरेर भेट्नु भएको। यहाँ वेदना विपश्यना भावना गर्ने योगी पनि वेदना, या बिरामीहरू या शरीर कक्कर खाएकाहरू सबै विपश्यना ध्यान गर्दा झन् चाँडो सफल हुन्छ। शरीरभरि कर्कर खाएको छ भने, दुखिरहेको छ, पोलिरहेको छ भने रूपको परिवर्तन हो भनेर पहिला मनन गर्ने। योगा फौक्याँदा रूपतिथि रूपम भने फौक्याँदा यो यद भाव रूपको स्वभाव, त्यहाँमाथि जान्ने मन, दुख्ने मन, पोल्ने मन, त्यहाँ मन उत्पत्ति भएको छ। मनको साथसाथै वेदना, दुःख वेदना भोग गरेको। शरीरमा जे भयो भने दुखे पोले कर्कर खाए पनि दुःख वेदना हो, दुःख वेदना भनेर मनन गरिदिने बित्तिकै कति कति आफूलाई त वेदना कम भइहाल्छ, आधा नै कम भइहाल्छ। म होइन, मेरो होइन, परिवर्तन भएको रूप हो, भोग गरेको अनुभव गर्ने चाहिँ वेदना खण्ड हो। दुःख वेदना हो, दुःख वेदना हो, दुःख वेदना। दुःख वेदना खान्जारा योगा फप्याँदा तीसै नै टुटो दुःख वेदना खान्जारा। त्यो दुःख वेदना सबै अनित्य भइरहेको छ, बिग्रिरहेको छ, अनित्य हो, अनित्य हो, अनित्य हो, अनित्य हो मनन गर्ने, सबै अनित्य हो, क्षणमै बिग्रिरहेको छ। के गर्ने, केलाई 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 उत्पन्न हुन्छ, नष्ट हुन्छ, उत्पन्न हुन्छ, नष्ट हुन्छ, नयाँ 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 परिवर्तन हुँदै नष्ट हुँदै भएको छ। कारणहरू झुकेर भएको या तलको आसन र बिछाएको जग्गा र शरीर दुईटा ठोक्किनाले त्यहाँ काय मन उत्पन्न भएछ। काय विञ्ञाण सही तीसै थिरा हो, ती निरेसै। दुःख वेदना भने त्यहाँ चाहिँ खान्जार त भयो, नाङ खान्जा वेडिना खान्जा, दुःख वेदना खान्जार त भयो। यो काया शरीर र तलको आसन दुईटा ठोक्किनाले काय मन भयो। त्यो तिनटा ठोकिएकोलाई फस्स भन्दछ। ठोकिएका फस्स, फस्सको कारणले दुःख वेदना भएको, कारणले उत्पन्न भएको धर्म हो, कार्य धर्म हो। चुटिया दुःख वेदना। खय धम्म वय धम्म, बिग्रिरहेको, भत्किरहेको, सकिरहेको, भ्याइरहेको हो। एउटा तातो भाँडोमा पानी गएर हालिदिनु, आस्ते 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 सुक्दै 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 सबै सुकेर जान्छ। यसले कोङ कोङ हुने सबै वेदना पनि आस्ते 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 भ्याइँदै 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 आखिर सकिन्छ। त्यो निरोध धर्म हो। चिलाएको छ भने त्यही रहेछ मौलो स्याहारले ल्याम्या कर्म फ्याउ ने रे न्याम्या क फ्याउ। चिलाएको तातो भाँडोमा पानी भए जस्तो रातो भाँडामा पानी सुक्दै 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 गर्छ, सबै सुक्छ। हो त्यस्तै चिराग पनि भ्याइनेछ, सबै भ्याइन्छ। भ्याइन्जेलसम्म मन खिन्न नपारी हेर्नु आफ्नो काम हो। होस राख्नुहोस्। 20 मिनट जति मात्र बाँकी छ। शरीरले के बताउँछ हेर्नु नै विपश्यना हो। शरीरमा, मनमा। शरीरमा चिलाउँछ, दुख्छ, पोल्छ, चिसो हुन्छ, तातो हुन्छ, साह्रो भएको छ, गिलो भएको छ, फरफराएको छ, झमझमाएको छ। उसले उसको स्वभाव बताएको हो। रुखको स्वभाव नै त्यस्तै छ। जान्ने काम आफ्नो हो। जान्ने र ज्ञान लगाउने के भएको छ? शरीर दुखे पनि मन नदुख्ने गरी आचरण गर्नु हो। सुन्ने मन भयो, कानमा नै बन्छ, त्यहीँ बिग्रिन्छ। शरीर दुख्यो, त्यसबाट लोभ द्वेष भएन, होसमा बस्यो भने मन दुखेन। शरीर दुखे पनि मन दुखेन। सोचाइ मन भयो, सोचाइ मनबाट आफूलाई चित्त नबुझेको सोचाइ भएर रहेछ भने द्वेष मन भयो भने शरीर पनि दुख्यो, मन पनि दुख्यो। सोचाइ मन भयो, सोचाइ मनबाट आफूले होसले सोचाइ मन हो, म होइन, मेरो होइन, छ छैन विचार गरिदिँदा त्यसबाट लोभ द्वेष भएन भने शरीर दुखे पनि मन दुखेन। बस्दाखेरि तलको आसन र शरीर ठोकिँदाखेरि दुःख वेदना भएर आएको छ। दुःख वेदना हुँदाखेरि मनमा पनि कस्तो दुख्यो भनेर मन खिन्न पारियो भने शरीर पनि दुख्यो, मन पनि दुख्यो। शरीरमा जस्तो दुःख वेदना, जति ठुलो दुःख वेदना भए पनि मन नदुखाउने गरी त्यो शरीरमा भएको दुःख वेदनालाई कस्तो भएको छ, छ छैन, सकिरहेको, बिग्रिरहेको, भत्किरहेको हेर्न कोसिस गर्दै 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 मनमा द्वेष चित्त भएन या भएकालाई उति बेला जानिदिएर हटाइयो भने शरीर दुख्यो भने मन नदुख्ने गरी आचरण गर्न थाल्ने हो। कानमा आवाज आउँछ, आवाजबाट मनमा लोभ द्वेष केही भएन, होसमा बस्यो भने शरीर दुखे पनि मन दुखेन। शरीरमा के के भएछ विचार गरिदिने, मनमा के के भएछ विचार गरिदिने। होसले टक्क टक्क भएकालाई जानिदिने, पछिबाट ज्ञान लगाउने, के भएको छ, कस्तो भएको छ भनेर विचार गरिदिने, जानिदिने।
होस राख्नुहोस्। 15 मिनट जति मात्र बाँकी छ। समय पर्खने होइन, फाइदा उठाउन कोसिस गर्ने। यो मुस्लो शरीरलाई चाहिँ बसाइदिने मात्र। बसेको बेला कानमा सुन्ने मन भएछ भने त्यसलाई विचार गर्ने, गन्धहरू भएछ भने नाकमा बासनाहरू त्यसलाई विचार गर्ने, शरीरमा चिलाएको, दुखेको, पोलेको, फरफराएको, झमझमाएको जे जे भएछ त्यसलाई विचार गर्ने। मनमा के के भएछ, सोचाइ मन भएछ या द्वेष मन भएछ कि चित्त नबुझेको मन, मन खिन्न भएछ कि या मन अशान्ति भएछ कि के के भएछ त्यसलाई जानिदिने। पछिबाट ऊ भत्किरहेको, बिग्रिरहेको, सर्किरहेको, भ्याइरहेको, हराइरहेको, गइरहेको, नयाँ नयाँ परिवर्तन भइरहेकोलाई देख्न कोसिस गर्ने। नयाँ बिरामीहरूले या वृद्ध बा आमाहरूले पनि नाका परबाट सासभित्र गइरहेछ भने गइरहेछ, बाहिर आइरहेछ भने आइरहेछ भनेर जानिदिने। नाकाको टुप्पा र माथिल्लो ओठको बिचमा होसलाई राखिदिने। श्वास सासभित्र पस्यो भने होसले सासभित्र पसिरहेछ भनेर जानिदिने मात्र। पहिला पहिला भएको कुरा, पहिला पहिलाको विषयमा सोचाइहरू हुन नदिने, पछि के हुने होला भनेर पनि नसोच्ने। अहिले बिचमा पच्चिपन्न भर्खरै भर्खरै सास निस्किँदैछ, भर्खरै पस्दैछ, त्यसलाई मात्र जानिदिने। कसैको मन्त्र जप्ने होइन, कसैको नाम लिने होइन, गन्ती गर्ने होइन, प्रार्थना गर्ने होइन। ध्यान बसेको बेला अरू केही उच्चारण गर्ने होइन, खालि होसमा मनलाई एकाग्रता हुन कोसिस गरेको। ध्यान बस्दा चाहिँ होसमा मात्र बस्ने, होसमा बस्दा बस्दै मन एकाग्रता हुँदै जान्छ, स्थिर हुँदै जान्छ। मन स्थिर हुँदै गयो भने कसै कसैलाई त छ्याङ्ग भएर आउँछ, शरीर हल्का भएर समाधि हुँदै गयो भने नाकाको टुप्पानिर होस राखेर श्वास प्रश्वास श्वास प्रश्वासमा होस राख्दा राख्दै कतैको पनि सोचाइ आएन भने मन त कतैको पनि सोचाइ आएन, पहिला पहिलाको पनि सोचाइ आएन, पछि के हुने होला सोचाइ पनि आएन भने बिरामी हुन्छन् या वृद्ध भएकाहरूले एकछिन त्यो श्वास प्रश्वास श्वास प्रश्वासमा होस राखेर एकछिन अडिएर विचार गर्ने, समाधि भयो भने एकछिन रोकिएर के भएछ शिरबाट टाउकोबाट लिएर तल पाउसम्म शरीरभरि के भएछ भनेर विचार गर्ने होसले के भएछ, फर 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 झमझमाए जस्तो, बिग्रे जस्तो, किराहरू चढे जस्तो, हल्लिए जस्तो, धकाले जस्तो, घुमाए जस्तो, घचाटे जस्तो, बटारे जस्तो भएछ भने चार धातुको युद्ध हो। यो रूपको स्वभाव नै भित्र चार धातुको युद्ध भइरहेछ हमेसा। होस राम्रो भयो भने शरीरले के बताएको छ देखिन्छ। कसै कसैले त भन्छन् समाधि भयो भने टाउकाबाट हेर्ने पनि खुट्टासम्म विचार सबै बिग्रिरहेको छ, बर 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 बालुवाको पहिरो गए जस्तै। भगवान्ले पनि भन्नुभएको छ फेण कैलुपमं रूपम, अरे रूपको स्वभाव चाहिँ नदी खोलामा बग्दै आएको सेतो फिँजको डल्ला जस्तो स्वभाव छ अरे रूपको। नजिकबाट त्यो फिजको डल्लालाई हेर्ने पनि फोकाहरू पिर्र भएको छ। र बुझ्ने गरी भन्ने हो भने एउटा सिसाको गिलासमा स्प्राइट हुन्छ या कोका कोला हुन्छ, खनाउने भने भोरि खनाउने पनि त्यो गिलासभरि, सिसा गिलासभरि फिजै फिजले ढाकिएको हुन्छ, फोकै फोकाले। त्यसलाई नजिकबाट हेर्ने सबै पिरिरी फुटेका छन्, गर्दा पनि त्यो फिज भ्याइन्छ। हो त्यस्तै शरीरमा टाउकाबाट लिएर खुट्टासम्म समाधि भयो भने विचार गर्ने भने सबै चट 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 लुक्ला पुरो लुक्ला हो। यो मुस्लो शरीर चाहिँ छैन, एकुन्टा जोडेर नै मुस्लो जस्तो देखिएको। जस्तो गहुँको आटालाई, आटाको धुलो त एकुन्टा हो, थुप्रै जम्मा भएको, त्यसलाई पानी हालेर गुन्दाखेरि बल्ल डल्लो भएर आयो। यो शरीर पनि एकुन्टा थुप्रै जम्मा भएको पृथ्वी धातु, त्यसलाई वायु आपो धातुले, जल धातुले डल्लो बनायो। सोचाइ मन भयो भने सोचाइ मन भयो भनेर जान्दिने, म होइन, मेरो होइन, सोचाइ मन हो, एकछिन पाहुना हो, एकैछिन आएको एकछिनमा फर्किन्छ। आफूले त्यसबाट होस राखेन भने त्यही सोचाइबाट चित्त बुझ्यो भने खुसी भयो भने लोभ बढाइयो, चित्त नबुझेको सोचाइ भयो भने रिस बढाइयो, नरक जाने बिउ र भूतप्रेत हुने बिउ बढाइयो। होसमा बसेन भने मोह पशु हुने कर्म बनाइयो। एकैछिन पाहुना आएको थियो, पाहुनाबाट आफूले अकुशल कमाइयो। होसमा नबसेमा अकुशल कमाइन्छ। होसमा बसेमा पाहुनाहरू आएको बेला पुण्यै पुण्य, कुशलै कुशल बढ्छ। सोचाइ मन भयो पाहुना आएका एकैछिन, रिस मन भयो भित्र पाहुना आएका एकछिन, एकछिनमा जान्छन्, हराउँछन्, भ्याइन्छन्, सकिन्छन्। हो तिनी पाहुनाबाट आफूलाई लोभ नहोस्, द्वेष रिस नहोस्, होसमा बस्नु। होसमा बस्ने मोह घटिन्छ, मोह नहोस्। समाधि भयो भने शरीरमा के भएछ विचार गरिदिने, जहाँ जहाँ जे जे उत्पन्न हुन्छ जानिदिने, सोचाइ मन भयो ठ्याक्क जानिदिने। समाधि भयो भने त्यो छ कि छैन, सोचाइ मन भएको थियो छ कि छैन भनेर विचार गरिदिने, अघि थियो अहिले छैन भनेर जान्ने भने, भर्खरै थियो भर्खरै छैन भनेर जान्ने भने बल्ल सियाकारमा सिभुलो तिरामा अम्मान तिरा। आसाइले गर्ने होइन, सैटेनले गर्ने होइन, चोटेनले गर्ने होइन, पप्पो पापा सरे गर्ने, हल्का सजिलो बनाउने, पप्पो पापा छम्म। होस राख्नुहोस्, 5 मिनट मात्र बाँकी छ।
जे जे भएछ, के भएछ भनेर विचार गरिदिनु। आफूले आफूलाई बचाउने काम हो। योभन्दा ठुलो आफूलाई सहारा मिल्ने काम अरू केही पनि छैन। लोकमा त एकछिनको लागि मात्र हो, भए जति सबैलाई छोडेर जाने हो। जति ध्यान बुझियो, धर्म बुझियो, आफ्नो शरीरको विषयमा बुझियो, त्यही नै आफ्नो साथमा जाने, आफ्नो ठुलो आधार हो, ठुलो सहारा। त्यसैले नै बचाउने हो नरक। शरीरलाई बुझेको ज्ञान छ भने त्यसले नरकमा पर्नै दिन्न, भूत प्रेत पशु असुर गाई हुनै दिन्न त्यसले, ज्ञान छ भने। आफ्नो शरीरलाई बुझेको ज्ञान छैन भने कर्म अनुसार मर्ने बेलामा लोभले मर्यो भने भूत प्रेत, ए मेरो सबै सम्पत्ति छोड्न पर्ने भयो, परिवार आफन्त छोड्न पर्ने भयो भन्ने सोचाइले मर्यो पनि गयो। धन सम्पत्तिको लोभले पनि प्रेत हुन्छ, भूत प्रेत, शैतान। मर्ने बेलामा चित्त बुझेन, बेचित्तले आँसु झारी झारी मन खिन्न पारेर मर्यो भने नरकसम्म पुग्न सक्छ। गदामे ते मर्दाखेरि होस भएन, होसै छैन। मोहले मर्यो भने पशु हुन्छ कि गाई भैँसी भेडा बाख्रा कुत्ता सुँगुर। आफ्नो शरीरलाई नजानेकाहरूको जुन गति पनि हुन सक्छ, भर्खरको भर्खरै पनि हुन सक्छ। यदि आफ्नो शरीरको विषयमा राम्रो बुझिएको छ, म होइन, यो शरीर मेरो होइन, चार धातुले बनेको शरीर, नाम रूप पञ्चखण्ड, अझ उसको अनित्यतालाई देखेछ भने त ढुक्क मर्ने बेलामा हँसिलो मरण। ज्ञान लगाएर मेरो लागि क्रिया नगर्नु, केही पुण्य नगरिदिनु भनेर हँसिलो मरण हुन सक्छ। ज्ञान भएछ भने त अवश्य हुन्छ, हुन सक्छ होइन, अवश्य मरण राम्रो हुन्छ, हँसिलो मरण। त्यही भएर आफूले आफूलाई बचाउने काम हो। भन्तेज्यूहरू भएको बेला मात्र होइन, धर्मदेशना कार्य भएको बेला मात्र होइन, हमेसा आचिन्नक आसैनक भन्छ नि, सधैँ यस्तै यस्तै दिनदिनै दिनको एक टाइम एकैछिन मात्र समय गइहाल्छ, जम्मा भएर सधैँ एउटा टेप खोलेर भए पनि या नखोली भए पनि आधी घन्टा हुन्छ, एक घन्टा सधैँ गर्ने त पानी पनि उद बिन्दु उद कुम्भो विपुरति, थोपा थोपा फेरि एक थोपा गर्दा गर्दै त्यो पानीको भाँडो भरिन्छ अरे। हो त्यस्तै यो ध्यानको काम, कुशल काम पनि सधैँ आचिन्नका आचिन्नका गर्दै जाने भरिएर आउँछ, पछि खुसी हुन पाइन्छ। त्यही भएर हमेसा प्रयास गर्नुपर्छ। अहिले त समय पुरा भयो, सबैले ध्यान खुल्ला गर्न सक्नुहुन्छ। जतिखेर पनि होसमा बस्ने प्रयास गरेछ भने होसमा बसेको बेला काम भावना भइराखेको हुन्छ। र यहाँ सबै भएको बेला, जम्मा भएको बेला यहाँ उपासकहरू हिजै रातिदेखि नै यहाँ जम्मा हुनुभएको थियो। यस्तै प्रकारले भन्तेजी हामी दिनको एक टाइम सधैँ बस्ने नियम बनाउने त धेरैलाई कल्याण हुन्छ, हामी नआएर बस्थ्यौँ भन्दै थिए। हिजो उता अध्यक्षहरू हुनुभएन र हामीले केही भन्दैन, बिहान सबै जम्मा हुँदा भनौँला भनेका थियौँ। यही टाइममा बिहान 7 बजेर 8 बजीसम्म जसरी भए समय निकालेर यस्तै तरिकाले सधैँ बस्दै जाने भने त धेरैलाई कल्याण हुन्छ। तपाईँहरूको कस्तो इच्छा छ भने बहुत राम्रो हो नि, त्यसरी सधैँ बस्नु भने त एक दिनको एक टाइम त हो, अरू बेला कामले समय बित्छ। अब हाम्रा उपमी हुनुहुन्छ, हाम्रा उपासक अध्यक्ष मन्तुहरू हुनुहुन्छ, उपासक भाइ कान्छाहरू, त्यसो गर्दा राम्रो हुन्छ होला भने नि। बिहान 7 बजी जम्मा भयो, 8 बजीसम्म हुन्छ, आधी घन्टा सके जति बस्ने, त्यहाँबाट जाने। औँसी पूर्णिमाको दिन त यहाँ सबै दिनभरि अष्टशील व्रत बसेर ध्यानहरू गरेको त 15 वर्ष जति भएको रहेछ। खुसी लाग्यो त्यसो हुँदा पनि त्यो त चलिरहेको छ। त्यो बिहान बस्ने विषयमा अब आफै मिलाउनुहोस् तपाईँहरूले, अहिले निर्णय गर्ने नि, बस्ने नबस्ने।
सधैँ बिहान 7 बजी।
सबै मन्दिर हुनुहुन्छ वास्तवमा
सबै निसय आउँछ।
धर्मशालाको धर्मशालाको शोभा नि हुन्छ।
आफ्नो घरमा निसय आयो, एउटा घरमा भेला भएर भनेपछि निसय मात्रै अलिकति सुबिस्ता हुन्छ होला भन्थे। अब फयागो भने फयागो एउटा घरमा चार पाँचजना भेला भयो, रूपाउका हो त्यस्तो
घरमा त अलि भएन नि, धमाइमा चाहिँ अलि
टमाइमा आउन
घरमा चाहिँ धमाइ जस्तो हुन्न नि,
सबै आउन सक्दैनन् होला।
सबै आउन सक्दैनन् भन्थे।
आए जति नि,
बिहान आएर खोलिदिनु नि पिएमले कति बस्छन् होइन?
आए जति
सबै आए त गरी हुन्छ नि, सबै आउँछु भने
केही दुःखको काम पनि होइन, आफूलाई नै हो गरे जति।
गर्छु भने हुन्छ, गर्दैन भने पनि होइन।
त्यो त यसै भन्नु भने खोलिदिने ढोका अब आएर बस्छन् त्यही हो।
त्यही त।
त्यसो नि
धर्ममा कर छैन नि,
कर त होइन के अरे,
खोलिदिने भनेर भएन नि, सबै
धेरै मान्छे आउने
भ्याउँदा आउने।
आउँछु भने बल्ल हुन्छ नि।
आउँछन्, धेरै मान्छेहरूमा रमाइलो गर्ने होइन, ध्यान बस्ने हो के अरे। अब नि त्यो त आफ्नो आफ्नो विचार गर्नु, एक मानवको जीवन पाइएछ, जसको धर्म धमायो पनि भएको बेला सबै यसरी भेला भएर कीर्तन पाउँदा आफूले आफूलाई बचाउने हो, अरू केहीले बचाउन त्यही धर्मले सक्छ के अरे।
मौका त ठुलो मौका हो। अब भोलि के हुन्छ पर्सि के हुन्छ कसैलाई थाहा छैन नि।
हजुर।
त्यसो हुँदा अब जबरजस्ती होइन, भ्याउँदा
करको कुरा त होइन यो है,
सुन आउने गर्नुपर्छ बिहान भ्याइन्छ भए बिहान
आउने बस्ने, यसो लालसा गरेर भए पनि त आइन्छ नि, होइन?
आफ्नो आफ्नो विचार हामीले कर लगाएर हुने कुरा होइन।
हजुर।
होइन, ढोका खोलिदिने के अरे, कति आउँछन् बस्छन् त्यो हो नि।
त्यसो हो।
ठुलो कुरा ढोका खुला हो, आएर बस्नु इच्छा भएको बस्नुहुन्छ, कर चाहिँ छैन भगवान्को धर्ममा नगरी हुन्न भन्ने आउँदैन नि।
अब कसैको सुन लाउने गर्नुहुन्छ के हुन्छ अनि मेरो चाहिँ बिहान चाहिँ म त अब कुम्दिनी सुन लाउने गर्नुपर्छ, पठाङ बिट्टी गर्नुपर्छ, भ्याउँदिनँ क्या। त्यहाँबाट उता नि अब बजार जानुपर्छ झिलाई त्यस्तै। बिहानै त्यसलाई दरवाजा खोलिदिन्छौँ, बिहानै अल्लेसी भयो ट्याउ ट्याउ ला फुम्पीलाई।
होइन, आउँछन् भने खोल्दै हुन्छ नि, त्यो त ढोका खोलेर मात्रै भएन नि, आउँछन् भन्न पर्यो नि।
आउनेहरूलाई आउने छन् होला नि, हुनुहुन्छ नि, सबै नभएका त हुनुहुन्न नि।
खोल्न त खोलेको राम्रो, जुन दिन
होइन, अहिले नै एकैचोटि सोधिदिनुहोस् न,
फुलहरू फेर्ने तौडाइहरू भगवान्लाई अर्पण गर्ने, या कसैलाई भोजन दान गर्ने इच्छा छ भने भगवान्लाई बिहान एकान्त खोलेको त खोलेकै राम्रो। भगवान्लाई यताउता सेवा पनि हुन्छ नि, पुण्य पनि हुन्छ।
हजुर
आफै मिलाउनु होला त्यो चाहिँ।
हजुर।
अब भोजनको समय भयो होला।
हस् भन्थे, सबैलाई सोध्न पर्यो, बस्ने मान्छे भए त
बस्नुहुन्छ भने भोलिबाट खोलिदिन्छौँ, बस्नुहुन्छ कतिजना हुनुहुन्छ ल उम्लो ठडाउनु त आउने
एकैचोटि सोधे हुन्छ नि।
बिहानमा भ्याउँदैनन् भन्थे,
एकजना मात्रै भयो।
होइन,
आउँदैनन् भन्दै जिउँदा मात्रै हो,
मुखले मात्रै भनेन, साँच्चीकै नै आउनुपर्छ।
साँच्ची नै आउनुपर्छ नि।
साँच्चै आउनुपर्छ नि, यत्तिकै
बिचमा अघि यो भन्छ, त्यहाँबाट अहिले औँलो ठडाउँछ भन्दा कोही छैन।
होइन, खोलेर यो दरबारलाई खोलेर बिहान बिहान आएर यसो उकाता गरेको त आफैलाई पुण्य मिल्छ नि।
आउँदैनन् नि।
त्यो चाहिँ राम्रो हो के अरे। अब बस्न नबस्न चाहिँ आफ्नो खुसी, आउन सक्नुहुन्छ भने।
यहाँ भन्तेजीले चाहिँ के पिर गर्नुभएको छ भन्दाखेरि यहाँ भर्खर यहाँ भन्तेजी भगवान्लाई सुन चढाइदिन्छ र चित्त एकाट्य गर्ने मान्छे छैनन्, दाढी निसो काट्ने गर्ने छैन भनेर भन्तेजीले पिर गर्नुभएको छ। म यहाँ बस्ने राम्रो हुन्थ्यो भन्ने यहाँ सुकाटे
मान्छे त खोजिराखेछ भन्थे एकजना यहाँ बस्नलाई।
म मान्छे राख्न खोज्नुभएको
एकजना छ भने हमेसा खुल्ला हुन्छ कि अब बस्ने इच्छा लागेको आए हुन्छ। अब कसैको मोहिनी पर्ला, त्यो दिनमा आएर पुण्यदान गर्ने इच्छा छ भने पुण्यदान गर्ने, भगवान्लाई जन्मदिनको उपलक्ष्यमा भोजन दान गर्ने हो भने दान गर्ने, यस्तो पुण्यहरू गर्न पाइन्छ नि एकजना छ भने।
हजुर भन्थे, खोजिराखेछ भन्थे एकजना चाहिँ बस्नलाई।
बाहिरको केही पक्को छैन नि, बाहिर के हुन्छ, कहिले के हुन्छ, भोलि के हुन्छ कसैलाई पक्को छैन, कति बाँचिन्छ कसैलाई थाहा छैन नि। संसारमा जाइन्छ पुण्य। ल अब अहिले तपाईँहरूको भोजनको समय भयो होला, रेडी छ होला, पहिला भोजन होइन, हामी पहिला बिदा हुने कि बस्ने?
हस्, रेडी छ, पहिला बिदा हुने।
पहिला बिदा हो भने।
हस्,
हामी त रेडी भयौँ। तपाईँ लिनुभयो आरू?
लिम भन्थे सबैले लिम, वीरहरू चारजनाले
लिनुभयो? को को हुनुहुन्छ?
मन गरेन हौ
उकासा वन्दना गरौँ।
लाइभ सो मात्रै छ यार भाम।
उकासा वन्दना गरौँ।
पहिला इमायाले पूजा गर्नु। सबै बोलायो मन्दिरलाई उकास।
तल को को हुनुहुन्छ माथि आइदिनु होला।
बिहानभन्दा बेलुका बरु आउन सक्छन् कि, बिहान चाहिँ सबै भ्याउँदैनन् भन्थे, पकाउन पर्छ के पर्छ त्यस्तो रे भन्थे।
भ्याउने आयो हुन्छ, नभ्याए नआयो हुन्छ, होइन? भ्याउने जति आएर बस्नुहुन्छ त सबैलाई जबरजस्ती त छैन, होइन? बस्छौँ भने यहाँ को को हुनुहुन्छ, यहाँ चाबी खोलिदिनुहुन्छ, नभए चाबी खोल्नु।
बिहान दुई तिनजना भयो भने आएर बस्यो, त्यहाँबाट गयो हुन्छ नि। बिहान हुन त हो धेरैले अब सुहाउने गर्ने हुन्छन्, भोजनहरू पकाउँदा ओर्दा सुहाउने गर्दा बिहान समय मिल्दैन होला कसैलाई।
हस् हस्, पहिला इमायाले पूजा।
होतु। इदं मे पुञ्ञं सब्बे सत्तानं अनुमोदन्तु। साधु, साधु, साधु।
पुण्य अनुमोदन गर्ने। सबै पास
भयो।
सबै धर्ममित्रहरूले पूजनीय गुरु भन्तेजीमा कुनै काय वचन मनद्वारा अपराध भएमा क्षमा याचनाका निम्ति ओकास वन्दामि भन्ते गाथाद्वारा क्षमा याचना वन्दना गरौँ हजुर।
ओकास वन्दामि भन्ते, सर्व अपराधं खमथ मे भन्ते। दुतियम्पि ओकास वन्दामि भन्ते, सर्व अपराधं खमथ मे भन्ते। ततियम्पि ओकास वन्दामि भन्ते, सर्व अपराधं खमथ मे भन्ते।
खमामि, खमामि, खमामि। सब्बीतियो विभज्जन्तु, सोको रोगो विनस्सतु। माते भवत्वन्तरायो सुखी दीघायुको भव। अभिवादनसीलिस्स निच्चं वुड्ढापचायिनो चत्तारो धम्मा वड्ढन्ति आयु वण्णो सुखं बलं।
साधु, साधु, साधु।
15 दिनसम्म धर्म देशना ज्ञानको विषयमा भएको छ। यदि आफ्ना माता पिता, बुढाबाबुआहरू वृद्ध हुनुभएको छ, बिरामी हुनुभएको छ, टाढामा हुनुहुन्छ भने पनि यसलाई प्रबन्धन सुन्नको लागि युट्युबबाट हुन्छ या मेमोरी कार्डबाट हुन्छ, सुन्नको लागि मिलाइदिनु भयो भने धेरै उपकार हुन्छ।
श्रद्धेय पूजनीय गुरु भन्तेजी हजुर, रोशन कंवरज्यू अध्यक्षज्यूबाट 5 लाख किम्मतबाट बनेर आएको योग्य वस्तु दान गर्नुभएको छ भन्तेजी हजुर। सो 5 लाख किम्मतबाट बनेर आएको योग्य वस्तुलाई शिष्यसित दान लिन सक्नुहुन्छ भन्तेजी हजुर।
साधु, साधु, साधु।
श्रीमान कोविम दुर्गाबहादुरबाट पनि सपरिवारबाट पनि 1 लाख किम्मतबाट बनेर आएको योग्य वस्तु दान गर्नुभएको छ भन्तेजी हजुर। सो 1 लाख किम्मतबाट बनेर आएको योग्य वस्तुलाई शिष्यसित दान लिन सक्नुहुन्छ भन्तेजी हजुर। श्रीमान बहादुर फयागोबाट सपरिवारबाट पनि 50,000 किम्मतबाट बनेर आएको वस्तु दान गर्नुभएको छ भन्तेजी हजुर। सो 50,000 किम्मतबाट बनेर आएको वस्तु, योग्य वस्तुलाई शिष्यसित दान लिन सक्नुहुन्छ भन्तेजी हजुर। कोपाउसी परिवार फयागोबाट पनि 50,000 किम्मतबाट बनेर आएको योग्य वस्तु दान गर्नुभएको छ भन्तेजी हजुर। सो 50,000 किम्मतबाट बनेर आएको योग्य वस्तुलाई शिष्यसित दान लिन सक्नुहुन्छ भन्तेजी हजुर। भीमलाल पण्डितजीबाट पनि 20,000 किम्मतबाट बनेर आएको योग्य वस्तु दान गर्नुभएको छ भन्तेजी हजुर। सो 20,000 किम्मतबाट बनेर आएको योग्य वस्तुलाई शिष्यसित दान लिन सक्नुहुन्छ भन्तेजी हजुर। फयागो महतुका सपरिवारबाट पनि 30,000 किम्मतबाट बनेर आएको वस्तु दान गर्नुभएको छ भन्तेजी हजुर। सो 30,000 किम्मतबाट बनेर आएको वस्तुलाई शिष्यसित दान लिन सक्नुहुन्छ भन्तेजी हजुर।
सो 50,000 किम्मतबाट बनेर आएको योग्य वस्तुलाई शिष्यसित दान लिन सक्नुहुन्छ भन्तेजी हजुर।
साधु, साधु, साधु।
र 9, 10, 11, 9 तारिकबाट यता अरुण भोजन दानीदाताहरूको कुशल पुण्य, दिवा भोजन दानीदाताहरूको कुशल पुण्य र चतुर्पचयको लागि भनेर योग्य वस्तुहरू दान गर्नुभएको दानीदाताहरूको कुशल पुण्य र धर्म श्रवण गरेको कुशल पुण्य, धर्म देशना गरेको कुशल पुण्य। भन्तेजी यहाँ पालोदेखि नै 23 तारिकबाट नै जो जति कुशलहरू प्राप्ति भएछ सबैहरूको कुशल पुण्य या उच्च श्रमबाट पनि आफूलाई प्राप्ति भएको कुशल पुण्यहरू र शील धारण गरेर भावना गरेको कुशल पुण्य, अष्टशील धारण गरेर ध्यान भावना गर्नुभएको उपासक उपासिकाहरूको कुशल पुण्य र लाइभ सो र रेकर्डिङ गर्नको लागि प्रबन्ध मिलाइदिने दानीदाता र सबैलाई सुन्न पाउन्, बुझ्न पाउन् भन्ने प्रकारले सबैलाई सेयर गरिदिनु भएको सबैहरूको कुशल पुण्य जो जति 23 तारिकबाट आजसम्म कुशल पुण्यहरू प्राप्ति भए त्यो कुशल पुण्यको भागलाई यो शाक्य धर्मालयमा रक्षा गर्ने देवदेवताहरू सबैलाई, यो छेउछाउमा, यो ग्राममा, यो नगरमा भएका देवदेवताहरू सबैलाई, यो रत्नभूमिमा भएका देवदेवताहरू सबैलाई, चकामुनि फया अरु फया जेदीहरूमा रक्षा गर्ने देवदेवताहरू सबैलाई, शासनलाई रक्षा गर्ने देवदेवताहरू सबैलाई र यो रत्नभूमिमा जो जति छन् मन्दिर मन्दिरहरूमा भएका देवदेवताहरू सबैलाई, अन्य अन्य धर्म मान्नेहरूका मन्दिर मन्दिरमा भएका देवदेवताहरू सबैलाई पनि यो रत्नभूमिमा जो जति छन् देखिने नदेखिने सबै सत्व प्राणीहरूलाई र यो रत्नभूमिमा आएर दिवंगत भएका जो जति छन् ती सबैलाई पनि र 4 दिशा, 8 दिशा, 10 दिशामा भएका सुखी दुखी देखिने नदेखिने सबै सत्व प्राणीहरूलाई कुशल पुण्यको भागलाई बराबर गरी बाँटिदिँदैछौँ। यो कुशल पुण्यको प्रभावले सबैलाई आजदेखि रोग व्याधहरू, भय अन्तरायहरू, अनेक प्रकारको अन्तरायहरूका भयहरू, सबै दबावा भयहरू सबैहरू दूर भएर, सबैहरू कटेर गएर र आजदेखि सबैलाई राम्रो होस्, कल्याण होस्, भलो होस्, काम कारबारीमा होस्, लौकिक लोकोत्तर दुवै सफल होस् र विशेष गरी आफूले आफूलाई बचाउने कामलाई सधैँ गर्न अघि बढेर बचाउने काम गर्नको लागि पनि उपकार गरोस्। शान्ति सुख निर्वाणसम्म पनि उपकार होस् भन्दै सबैलाई पुण्यानुमोदन गरिदिउँ।
आज गरेको कुशल पुण्य माता पिता गुरु सहित रक्षक देवता, गृह रक्षक देवता, ग्राम रक्षक देवता, नगर रक्षक देवता, देश रक्षक देवता, शासन रक्षक देवता, संसार रक्षक देवता, रुखठ देवता, भूमाठ देवता, आकाशठ देवता, चतुर्महाराजिका त्रावत्रिंश देवता, छ देवलोकका देवताहरू सबैलाई, 20 ब्रह्मलोकका लोकका ब्रह्माजीहरू सबैलाई, मनुष्य लोकका मनुष्यहरू सबैलाई, चार अपायका दुखीहरू सबैलाई, 33 भुवनका प्राणीहरू सबैलाई नै आज गरेको कुशल पुण्य बराबर गरी बाँटिदिँदैछौँ। सबै सुन्ने जातिले कुशल पुण्य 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 लिई बस्नुहोस्। साधु, साधु, साधु। सबै सुन्ने जातिले कुशल पुण्य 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 लिई बस्नुहोस्। साधु, साधु, साधु। सबै सुन्ने जातिले कुशल पुण्य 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 लिई बस्नुहोस्। साधु, साधु, साधु।
एकैछिन।
श्रद्धेय पूजनीय गुरु भन्तेजी हजुर, चौछो भादीबाट पनि 20,000 किम्मतबाट बनेर आएको योग्य वस्तु दान गर्नुभएको छ भन्तेजी हजुर। सो 20,000 किम्मतबाट बनेर आएको योग्य वस्तुलाई शिष्यसित दान लिन सक्नुहुन्छ भन्तेजी हजुर।
साधु, साधु, साधु। उतो अन्तिम बुद्ध शासनमा गरौँ।
बुद्ध
शासनं चिरं तिट्ठतु सद्धम्मो, लोको